सूचनाको हकका प्रखर अभियन्ता एवं राष्ट्रिय सूचना आयोगका पहिलो प्रमुख आयुक्त हुनुहुन्छ विनय कसजु। उहाँका बाल साहित्यमा 50 भन्दा बढी कृति प्रकाशित छन्। उहाँ राष्ट्रिय समाचार समितिका पूर्व सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ। नेपाली पत्रकारितामा अब्बल भूमिका निर्वाह गर्नुभएका कसजुको निधन 2076 साल मङ्सिर 10 गते भएको हो। उहाँसँग 2069 साल वैशाख 28 गते कुराकानी गरिएको थियो। जनचासो पोडकास्ट कुराकानीको अर्काइभ हो, सुख दुःखको अभिलेख हो, तपाईँको मेरो अनि हामी सबैको चासो हो। प्रस्तुत छ कसजुसँग गरिएको कुराकानी जनचासो पोडकास्टको पहिलो अङ्कमा।
नागरिकका लागि सूचनाको हक कतिको आवश्यक कुरा हो?
यो त एकदमै आवश्यक कुरा हो। यो लोकतन्त्रमा त यो आवश्यक छ कि छैन भन्ने कुरा प्रश्नै सोध्नु हुँदैन। यो सूचनाको हक बिना त कुनै पनि अरू हकहरू पाउन सकिँदैन।
तर राजनीतिक दलका नेतृत्व तह भनौँ अथवा सरकारी अधिकारीहरूले सकेसम्म सूचना लुकाउन प्रयत्न गरिरहेका छन् पछिल्लो समयसम्म पनि।
यो त हाम्रो चाहिँ प्रवृत्ति नै हो।
हजुर
हाम्रो धेरै वर्षको यो शासन प्रणाली, प्रशासन प्रणाली जुन ब्युरोक्रेसी छ त्यसलाई चाहिँ गोप्यतामा नै काम गर्ने बानी परेको, गोप्यताकै संस्कारमा हुर्किएको हुँदाखेरि अहिले यो सूचना दिने भन्ने कुरा सबैको लागि नयाँ विषय हो।
हजुर।
यसैले बानी लागेको हुनाले त्यो सबैले चाहिँ सूचना लुकाउन चाहिँ खोज्छन्। तर अब सूचनाको हक सम्बन्धी ऐन लागू भएको हुँदाखेरि अब कसले चाहेर सूचना लुकाउन सक्ने अवस्था छैन।
सूचनाको हक सम्बन्धी ऐन लागू भइसकेको अवस्था छ, तर राजधानी वरपरकै राजधानीकै कतिपय जिल्लाका कार्यालयहरूले सूचना अधिकारी अहिलेसम्म तोकेको अवस्था छैन। यसमा सूचना आयोगले के गर्छ?
यो सूचना अधिकारी तोक्नुपर्ने चाहिँ सबै कार्यालयको चाहिँ अनिवार्य आवश्यकता हो।
हजुर
ऐनले नै त्यो कुरा चाहिँ गर्न भनेको छ र त्यसमा चाहिँ आयोगले बेला बेलामा रिमाइन्ड गराउने, चिठी पत्र लेखेर रिमाइन्ड गराउने, खास गरेर मन्त्रालयलाई आफ्नो मातहतका सबै कार्यालयमा सूचना आयोग के सूचना अधिकारी नियुक्ति गर भनेर चाहिँ बेला बेलामा चाहिँ आयोगले पठाउने चाहिँ गर्छ।
हजुर। यो विशेष गरी थाहा आन्दोलन भनौँ अथवा सूचनाको हककै रूपमा उति बेला चाहिँ सूचनाको हकको कुरा गर्ने रूपचन्द विष्ट हामी बीच हुनुहुन्न। अहिले हामीले सूचनाको हकको कुरा गरिरहेका छौँ। तपाईँ लामो समयदेखि सूचना हकको क्षेत्रमा कार्यरत रहनुभएको छ। तपाईँले यो काम सुरु गरिसके पछाडि अथवा यो आयोग बनिसके पछाडि अहिले कति के कति चाहिँ सकारात्मक परिवर्तन भएको पाउनु भएको छ?
अब रूपचन्द्र विष्टले चाहिँ सम्झाउनु भयो।
हजुर
वास्तवमा रूपचन्द्र विष्टले जुन थाहा भन्ने चाहिँ एउटा आन्दोलन सुरु गरे त्यो निकै व्यापक चाहिँ कुरा थियो।
हजुर हजुर हजुर
यो सूचनाको हक कानुनले जे कुरा समेट्छ नि त्योभन्दा त्यो निकै व्यापक कुरा हो।
हजुर हजुर
मतलब मानिसले आफ्नो सबै कुरा चाहिँ थाहा पाउनुपर्छ, आफ्नो सरोकारका सबै कुरा थाहा पाउनुपर्छ, एउटा ज्ञानको विशाल भण्डारमा चाहिँ पुग्नुपर्छ र मान्छेको चाहिँ यो मुक्तिको लागि अथवा चाहिँ मानिसको सुखको लागि चाहिँ ज्ञान हुनुपर्छ, थाहा हुनुपर्छ भन्ने ठुलो एउटा चाहिँ दार्शनिक पक्ष हो त्यो।
हजुर
तर सूचनाको हक कानुनले त्यो सबैलाई नसमेटिकन नेपाली नागरिकहरूले कुनै पनि कार्यालय, सरकारी कार्यालय अथवा चाहिँ जनताको नाममा काम गर्ने अथवा नेपाल सरकारबाट चाहिँ स्वीकृति लिएर या सरकारी पैसा अनुदान लिएर काम गर्ने सबै निकायहरू या एनजिओ, आइएनजिओ, के अस्पतालहरू, स्कुल, विद्यालय, पुस्तक के अरे विश्वविद्यालय सबैमा भएका सूचनाहरू र ती निकायहरूले गर्ने आफ्ना गतिविधिहरू, बजेटहरू, तिनका काम कर्तव्यहरू, यो सबैको बारेमा चाहिँ सकेसम्म आफैले 3-3 महिनामा चाहिँ सार्वजनिक गर्नुपर्छ। तथा चाहिँ नमागिकन सूचना दिनुपर्ने एउटा पक्ष छ भने अर्को चाहिँ नागरिकले मागेको बेलामा ती सूचनाहरू दिनुपर्छ भन्ने चाहिँ सूचनाको हक सम्बन्धी ऐनले स्पष्ट पारेको छ। र यदि नदिएको खण्डमा उनीहरूमाथि त्यो निकायका प्रमुख अथवा चाहिँ सूचना अधिकारीमाथि कारवाही हुने व्यवस्था छ। यसकारण सूचनाको हकको जुन सीमा छ त्यो सम्बन्धित निकायमा भएका सूचना र निकायका गतिविधिहरूमा पहुँच नागरिकको अधिकार सम्म सीमित छ।
हजुर।
तर रूपचन्द्र विष्टले चाहिँ प्रतिपादन गर्नुभएको थाहा चाहिँ जुन विषय हो त्यो चाहिँ निकै व्यापक चाहिँ कुरा हो।
यो सूचनाको हक सम्बन्धी ऐनले चाहिँ सूचना नदिएमा उजुरी गर्न सक्ने व्यवस्था पनि छ।
हजुर,
त्यो आयोगमा कतिको उजुरी आइरहेको छ?
यो आयोगमा चाहिँ उजुरी आउने अहिले चाहिँ निकै बढेको छ।
हजुर।
पहिलो वर्ष चाहिँ यो 12वटा जति उजुरी परेका थिए, त्यसपछि चाहिँ 30वटा नाग्यो, पछि चाहिँ 50वटासम्म पुग्यो। यो साल भन्दाखेरि गएको आर्थिक वर्षमा चाहिँ 125 जति उजुरी चाहिँ परेका छन्।
हजुर। हजुर।
र उजुरीको मतलब जनताले जान्न चाहेका कुराहरू पहिला चाहिँ व्यक्तिगत कुराहरू, जागिरका कुराहरू हुन्थे भने अहिले चाहिँ सार्वजनिक चासोका कुराहरू जस्तै उत्तर पुस्तिकाको कुराहरू हैन, भ्याट बिल सम्बन्धी कर छली गर्नेहरूको नाम, त्यस्तै अब अहिले चाहिँ ओइल निगमको चाहिँ सिटीमा चाहिँ तेलको कुपन बाँड्ने विषय भयो।
हजुर।
यस्ता सार्वजनिक चासोका कुराहरू बढी माग भइरहेको छ। यसकारण बिस्तारै त्यसको सूचना माग्ने र सूचना कस्तो सूचना माग्ने भने सूचना क्वालिटी पनि बढिरहेको छ।
हजुर। यो सूचनाको हकको हामीले कुरा गर्दाखेरि मानवाधिकारसँग पनि जोड्छौँ। कतिपय सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले मानवाधिकार मैत्री काम गरिरहेका छैन भन्ने अवस्था आइरहेको छ भने सूचनाको हक लुकाउँदाखेरि मान्छेको मानवाधिकार उल्लङ्घन हुन्छ कि कतिपय अवस्थामा चाहिँ मान्छेको मानवाधिकार जोगिन जान्छ?
त्यस्तो छ, सूचनाको हक भनेको सोझै मानव अधिकार अन्तर्गतको विषय हो हैन।
हजुर।
धारा 19 ले त्यही त्यहाँ स्पष्टै गरेको छ।
भन्छ। भन्छ।
अब कुन कुन सूचना लुकाउने अथवा सूचना दिन नमिल्ने भन्ने कुरा यो विश्वव्यापी मान्यता नै छ। 5 प्रकारका सूचनाहरू जस्तो विभिन्न जात जातिको बीचमा चाहिँ झगडा गराउने, वैमनस्य गर्ने सूचनाहरू, अपराध अनुसन्धान भइरहेका विषयका सूचनाहरू, अब राज्य या राष्ट्रलाई चाहिँ शान्ति सुरक्षामा खलल पार्ने कुराहरू भए, जस्तै कुनै संस्थाको चाहिँ कारोबार ट्रेड सिक्रेटका कुराहरू भए, यस्ता केही 5 प्रकारका सूचनाहरू सार्वजनिक गर्नु नपर्ने भनेर अन्तर्राष्ट्रिय रूपमै त्यो स्थापित मान्यता हो र त्यही अनुसार नेपालको सूचना हक सम्बन्धी कानुनमा पनि त्यो चाहिँ छ।
हजुर। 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 हजुर।
र ती सूचनाहरू परिपक्व नहुँदै अथवा चाहिँ अनधिकृत रूपमा चाहिँ बाहिर आउँदाखेरि त्यसले चाहिँ मानिसहरूमा चाहिँ झगडा गराउने, कसैको व्यक्तिगत मानहानि हुने, यस्ता अनेक किसिमका चाहिँ हुने कुरा हुन्छन्। यसकारण चाहिँ यो सूचनाको हक भन्ने कुरा निरपेक्ष कुरा होइन, सापेक्ष कुरा हो।
हजुर। हजुर। हजुर, हाम्रो सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ सार्वजनिक सरोकारका निकायहरूले, संस्थाहरूले सूचना दिनुपर्ने भनिएको छ। कस्ता कस्तालाई चाहिँ सार्वजनिक सरोकारका निकायहरू भनेर परिभाषित गरिएको छ?
ऐनमा चाहिँ 9 प्रकारका निकायहरूलाई सार्वजनिक निकाय भनिएको छ। त्यसमा चाहिँ संवैधानिक निकाय भन्दाखेरि राष्ट्रपतिको कार्यालयदेखि लिएर संविधानले गठन गरेका निकाय सबै पर्छन्।
हजुर। हजुर।
त्यस्तै राजनीतिक दलहरू चाहिँ भए, सबै राजनीतिक दलहरू पर्छन्। त्यस्तै ऐनद्वारा स्थापित निकाय भन्दाखेरि नेपाल सरकारको या नेपालको कुनै पनि कानुनबाट स्थापित ऐन निकायहरू पर्दाखेरि धेरै समेटिन्छ, एनजिओहरू समेटिन्छन्। अनि त्यस्तै आइएनजिओहरू पनि केही मात्रा छैन, किनभने नेपाल सरकार र आइएनजीको बिचमा जुन कन्ट्र्याक्ट सम्झौता हुन्छ त्यो सम्झौताबाट बाँधिएका कुरा जति उसले सार्वजनिक गर्नुपर्छ।
हजुर।
जस्तो नेपालमा कति बजेट ल्यायो, कति बजेट चाहिँ खर्च गर्यो, यो सबै कुराहरू चाहिँ उसले सार्वजनिक गर्नुपर्छ। यसकारण त्यहाँ मलाई लाग्छ यो एकदमै व्यक्तिगत, पारिवारिक अथवा निजी व्यवसाय बाहेक यो सूचनाको हकले नसमेट्ने चाहिँ कुनै पनि निकाय छैन। त्यति व्यापक छ नेपालको सन्दर्भमा।
हजुर।
सबै ठाउँमा त्यस्तो हुँदैन। नेपालमा चाहिँ अब राजनीतिक दललाई पनि यसमा पार्यो, न्यायालय पनि यसभित्र पर्छ। त्यसो न्याय परिषदकै सम्बन्धमा चाहिँ आयोगले कारवाही गर्यो, न्याय परिषदका सचिवलाई नै जरिमाना गर्नेसम्म गर्यो। भन्दाखेरि न्यायाधीशहरूको भ्रष्टाचार विरुद्धको चाहिँ भ्रष्टाचारको रेकर्डहरू अथवा चाहिँ त्यसमा न्यायाधीशमाथि भएका कारवाहीहरूको बारेमा पनि सूचना पनि आयो।
हजुर।
त्यसो गर्दाखेरि धेरै व्यापक छ नेपालको सूचना हक सम्बन्धी ऐन चाहिँ, यसले धेरै कुरा समेट्छ।
यो सूचनाको हक सम्बन्धी ऐनले जवाफदेहिता, पारदर्शिता र उत्तरदायित्वलाई बढी महत्त्व दिएको हो।
हजुर, होइन, यस्तो छ। अब सूचना जब सार्वजनिक हुन्छ कुनै पनि निकायको कति बजेट छ, त्यो बजेट त्यो निकायले गर्ने काम के के हो, हैन, त्यहाँ को को स्टाफले काम गर्छ भने सबै कुरा त 3-3 महिनामा सार्वजनिक गर्नुपर्छ।
हजुर। हजुर।
त्यो गर्ने बित्तिकै के हुन्छ भने त्यो निकाय चाहिँ जिम्मेवार हुनै पर्छ। यदि बजेट आयो भने त्यो बजेट खर्च भएको छ कि देखाउनु पर्यो। यो काम गर्नलाई बनेको यो निकाय हो भनेर सबैले थाहा पायो, त्यो काम गर्यो गरेन भनेर हुनु पर्यो। र त्यसलाई बढी जनताप्रति सेन्सिटिभ बनाउँछ र त्यसको साथसाथै जनता त्यो कार्यालय, त्यो निकाय अथवा त्यसका कार्यक्रमहरूमा हिस्सेदार हुन चाहिँ पाउँछन्। यो वास्तवमा चाहिँ यो तिनवटा कुरा भन्दा पनि बढी चाहिँ लोकतन्त्रको लागि, लोकतन्त्रलाई जिउँदो जाग्दो बनाउनको लागि, लोकतन्त्रलाई दिगो बनाउनको लागि सूचना हक एकदमै महत्त्वपूर्ण छ। किनभने भोलि मैले कुन सरकारलाई चाहिँ भोट दिँदैछु, कस्ता नेताले भोट दिँदैछु, अनि त्यसको कार्यक्रम के छ, यो सबै कुरा जनताले थाहा पाएर नै भोट दिनु। पहिले जस्तो चाहिँ नेताको चाहिँ मुख हेरेर दिने त होइन। यस कारण यो भोट दिने कुराहरू आफूले कर तिरेका चाहिँ के सरकारले के काम गरिरहेछ, कसरी काम गर्छ, निर्णय प्रक्रिया समेत जान्न पाउँछ। त्यसो हुँदाखेरि एउटा लोकतन्त्रको लागि एकदमै महत्त्वपूर्ण कुरा हो र यसबाट चाहिँ नागरिकहरूमा पनि जिम्मेवारी बढ्छ। अरू देशको या चाहिँ कुनै पञ्चायतकालको भनौँ, त्यस्तो नागरिक त्यस्तो बेला चाहिँ जे गर्छ सरकार जिम्मेवारी हुन्थ्यो, तर अब चाहिँ जनता पनि जिम्मेवार हुन्छ। कस्तो सरकार चुन्ने, कसले नेता बनाउने भन्ने कुरा जनताको कुरा हो। यस कारण त्यो जिम्मेवारी पुरा गर्नलाई पनि यो सूचनाको हकले एउटा नयाँ औजार चाहिँ र एउटा जिम्मेवारी चाहिँ जनताले थपेको छ। यसकारण लोकतान्त्रिक देशको नागरिक हुनु भनेको मतलब सूचनाको हकलाई चाहिँ निरन्तर अभ्यास गर्नुपर्छ, सूचना माग्नै पर्छ।
भनेपछि सूचनाको हकले अधिकार सँगसँगै कर्तव्य बोधलाई पनि सिकाउँछ।
यो नागरिकको हकमा त चाहिँ अधिकार त हो अधिकांश मात्रामा, तर यदि चाहिँ त्यो कर्तव्य चाहिँ सूचना माग्ने कर्तव्य पुरा गरेन भने देश अथवा चाहिँ त्यो निकाय के अरे ले मनपरी गर्न सक्छ।
हजुर
जस्तो भनौँ, मेरो टोलमा अथवा मेरो गाउँमा खानेपानी अथवा सडक बन्दैछ भने त्यो सडकलाई कति बजेट आएको छ, कति लामो सडक बन्ने हो, कति बाक्लो सडक चाहिँ पिच हुने हो, यो सबै कुराको जानकारी राखेर सोझेन जनताले भने त्यहाँ मनपरी हुन्छ, होइन। त्यस कारण आफै घाटा परिन्छ र त्यो निकाय पनि भ्रष्ट हुन जान्छ। यस कारण त्यो सूचना माग्नु, आफ्नो वरिपरि भइरहेका गतिविधिको बारेमा निरन्तर सोधिराख्नु यो लोकतान्त्रिक नागरिकको चाहिँ कर्तव्य नै हो।
हजुर। र अन्त्यमा यो सूचनाको हकलाई उपभोग गर्नका लागि आम नेपाली नागरिकलाई यहाँको सन्देश के छ?
अघि भनेकै हो कि चाहिँ एउटा प्रजातान्त्रिक या लोकतान्त्रिक देशको नागरिक भएको हुँदाखेरि हाम्रो जिम्मेवारी चाहिँ नागरिकको जिम्मेवारी बढेको छ। यसकारण चाहिँ हामीले आफ्नो वरिपरि भइरहेका कुनै पनि सार्वजनिक निकायले गरिरहेका गतिविधि, विकासका काम हैन को बारेमा चाहिँ प्रश्न सोध्नै पर्छ, सूचना माग्नै पर्छ। त्यसो गर्यो भने आफूलाई पनि फाइदा र त्यो निकाय पनि जिम्मेवार हुन्छ, पारदर्शी हुन्छ र लोकतन्त्र चाहिँ बलियो हुन्छ।